जस्तै कि पहिला त व्यक्तिपरक भएर प्रेमको स्वार्थता राखिन्थ्यो नि त, भन्नाले माया जे भन्नु व्यक्ति भन्नु व्यक्तिपरकमा राखिन्थ्यो। अहिले त हरेक देख्दाखेरि छुट्टै आनन्द र छुट्टै प्रेमको अनुभूति हुन्छ रहेछ होइन हरेक व्यक्तिलाई।
पहिला कि त केही आफ्नो स्वार्थ त्योबाट लुट्नु थियो र हामीले त्योसित त्यस्तै प्रकारको सम्बन्धमा बा आमा दाइ भाइ अथवा समाजको कोही व्यक्तित्व अथवा कोही राजनीतिक यिनीहरूसित केही हाम्रो के थियो भने पक्का सम्बन्ध थिएन अथवा हामीले त्यसको त्यो चेतनालाई हेरिन्थेन अथवा त्यससित भएको त्यो प्रेम छिपेको छ भला उसलाई थाहा छैन, तर त्यो छिपेको प्रेमलाई हेरिन्थेन, किन हामीले पनि हामी बाहिर आवरण हेरिन्थ्यो। त्यसले मलाई कतिसम्म सहयोग गर्दछ नि, त्यो व्यक्ति गएर कहाँ मलाई प्रयोगमा आउँछ भनेर ती क्रियाहरूको पहिला सुरु हामीले पहिला सुरु त त्यसबाट हुने फाइदाको एउटा लिस्ट बनाइन्थ्यो र घाटाको एउटा लिस्ट बनाइन्थ्यो, अनि त्यही अनुसारको हामीले सम्बन्ध गाँसिन्थ्यो। यो भनेको शरीर सम्बन्ध, शरीरसँगको सम्बन्ध भयो भने उसको व्यक्तित्व के छ, उसित भएको कला अथवा उसित भएको ज्ञान अथवा उसित भएको सामर्थ्य, त्यसलाई हामीले कसरी प्रयोगमा ल्याउन सकिन्छ, त्यसलाई हामीले कसरी लुट्न सकिन्छ त्योसित भएको चिजलाई भनेर हामीले त्यतातिर दिमाग लगाइन्थ्यो। अब कोही छन् त्यस्ता अवकाश भएकाले ठुलो ठाउँमा पहुँचिएका भन्ने पुरुषहरूसित के भने हामीले सम्बन्ध गाढा गाँसिन्थ्यो, त्यसलाई त्यो व्यक्ति देख्न साथ अगाडिबाट एउटा सम्मान निस्किन्थ्यो, अगाडिबाट एउटा कृतज्ञता, अगाडिबाट एउटा उसको लागि भलै ऊ थर्ड क्लासको व्यक्ति छ, दुई पैसाको दुई कौडीको बुद्धि नभएको व्यक्ति छ, तर पनि उसको लागि एक प्रकारको सम्मान निस्किन्थ्यो, किनकि त्योबाट केही लुट्नु छ हामीले। शरीर हेरिन्थ्यो नि हामीले, त्यसको औकात हेरिन्थ्यो, त्यो कहाँसम्म पुगेको, त्यसको पद के छ, त्यसको धन के छ। आज पनि सबै प्राय संसारमा चलेकै यही हो कि के भने कुनै पनि उच्चतम गुणयुक्त अथवा चेतनामा जागृत भएको कुनै मनुष्यसित त्यो झुक्दैन हतपत। उसको त्यहाँ बोलाइ क्रियाहरूद्वारा उसले नतमस्तक हुन बाध्यता हुन्छ, झुकाउन बाध्यता हुन्छ र उसको बोलीद्वारा झुक्छन् आफ्नो नाममा। नत्र हतपति मान्छे कोही मगन्ते छ, कमण्डल लिएर भिरेको छ भने कोही झुक्नेवाला छैन, कसैले नमस्कार निस्किनेवाला छैन, निस्किन्छ र पनि देखावटी नै निस्किन्छ। तर कोही भर्खरीसँग आएको छ, अहिले भर्खरसँग थाहा थिएन कि यो मन्त्री हो कहीँको, त्यसलाई वास्ता पास्ता गरिँदैन। अब मन्त्री भन्ने थाहा भयो तत्काल, उहाँ त यस्तो जिल्लाको चाहिँ एउटा मन्त्री हुनुहुन्न त भन्ने थाहा छ, आफै आफ नमस्कार निस्किहाल्छ, किनकि त्योबाट केही लुट्न सकिन्छ, केही न केही त्यसले केही न केही दिलाउन सक्छ हामीलाई। यो उहाँको त अरबपति हुनुहुन्छ अरे, उहाँ देशको त निस्किहाल्छ, एउटा सर्लक्क लम्बछारबाट झुकावट निस्किहाल्छ। यो भयो निचला स्तरको कुरा। यो भनेको शरीरसित कुनै औकात छ कि छैन भने त्यसको औकात पहिला पत्ता लगाउने, त्योबाट आफूलाई फाइदा मिल्छ कि मिल्दैन त्यसको फाइदाको नाफाको लेखाजोखा गर्ने, त्यसपछि उसलाई के दिनुपर्छ, सम्मान दिनुपर्छ, उसलाई नमस्कार गर्नुपर्छ, ढोक गर्नुपर्छ, शरणामृत पिउनुपर्छ उसको पाउको भने जे गर्न सकिन्छ हामीले त्यहाँसम्म गर्छौँ, त्यहाँसम्म गिर्छौँ हामी। स्वार्थ पुरा भएपछि गरिँदैन हाम्रो ठाउँमा। जबसम्म स्वार्थ छ तबसम्म थर्ड क्लास व्यक्ति छ, थाहा छ समाजमा अप्रतिष्ठ, त्यसले समाजलाई कलह मचाएको छ, थाहा हुँदा हुँदा पनि हामी गएर झुकिन्छ। यो झुकावटले नै समाज विकृतिमा जानु पहिलो कारण, आफ्नो चेतनालाई पनि गिराउनु। यो भयो निचला स्तरको कुरा। अब बराबर कसरी देखिन्छ त? बराबर यसरी देखिन्छ, ज्ञानद्वारा थाहा भयो अथवा कसैले भनेर थाहा भयो अथवा काहीँ पढियो र मनन पनि गरियो, मन्थन पनि गरियो र विचार गरियो, वास्तवमा बाहिरी आवरण त कुनै अस्तित्व रहन्छ, आवरण त एक दिन टुट्छ नै। जतिसुकै कमाए पनि, जतिसुकै पदमा बसे पनि, प्रतिष्ठा कमाए पनि, धन दौलत जोडे पनि, कुनै पदमा प्रतिष्ठापित भए पनि अन्तिममा त टुट्छ नै। अन्तिममा त बिचै टुट्छ कसैको त, हेर्दा हेर्दै टुट्छ, आज प्राप्त गरे भोलि टुट्छ, संसार चलाएमा आन्छ, टुट्छ। तर कोही व्यक्तिले जाने कि जे चिज अटुट छ त्यसमा उसलाई थाहा छैन, उसलाई अतो पतो केही छैन, उसलाई न चेतनाको बारेमा थाहा छ, न कुनै प्रेमको बारेमा, न कुनै विग्रहको बारेमा, न केही चिजको बारेमा थाहै छैन, अतो पतो छैन। तैपनि जो व्यक्ति आफ्नो चेतनालाई जगाउने प्रयास गरेको छ त्यो व्यक्तिलाई थाहा हुन्छ कि त्योसित मसित जे अस्तित्व छ, मलाई पुरा पुरा थाहा छैन, मलाई पनि थाहा छ, तर मलाई जति थाहा छ म जहाँसम्म पुगेँ त्यो चिज त्योसित पनि छ, त्यसलाई थाहा छैन आफ्नो ठाउँमा छ, तर त्योसित पनि छ। भनेपछि हामीबाट त्यो प्रेम रस बग्न सुरु गर्दछ। ऊ नझुकोस् आफ्नो ठाउँमा छ, ऊ अहङ्कारले भरिएको छ, झुक्दैन, त्यो पनि म स्वीकार गर्छु। तर जो चेतनामा उठेको छ अथवा उठ्ने प्रयास गर्यो त्यो व्यक्ति स्वतः झुक्छ, किनकि उसलाई कुनै लिनु दिनुसित सरकार छैन, उसले बस चेतनालाई देख्दछ, ऊभित्र भएको चैतन्य स्वरूप अथवा प्रेमीलाई देख्दछ।
गौतम बुद्धले पनि जब घर त्यागेर ज्ञान प्राप्त गरी जब फर्किनु भएको थियो, शुद्धोधनलाई देखेपछि शुद्धोधनले भनेका थिए उनका पिताजीले कि ओ त अझै बल्ल फर्केर आइस् ल भन्, तैँले गल्ती गरेको होस् म तँलाई क्षमा गरिदिन्छु, त जे भए पनि मेरो छोरो होस्, मेरो छोरो होस्, आइज म तँलाई अझै पनि राजपाट दिन तयारी छु, आइज राजपाट स्वीकार गर, म तँलाई राजा बनाइदिन्छु अझै पनि, आइज जे छोरो होस् गल्ती गर्छस् गल्ती गरिस् ठिकै छ म माफ गरिदिन्छु भन्दाखेरि बुद्धले भन्नुहुन्छ पिताजी तपाईँलाई के लाग्छ, हेर्नुहोस् मलाई, जुन बुद्ध जुन गौतम सिद्धार्थ गौतम गएको थियो त्यो सिद्धार्थ गौतम अहिले अर्कै भएर आएको छ, हेर्नुहोस् मलाई, मलाई अहिले निहाल्नुहोस्, मसित अझै तपाईँको पहिचान भएको छैन जस्तो लाग्यो, हेर्नुहोस् मलाई निहालेर मेरो पहिचान वास्तविक पहिचानलाई पक्राउनुहोस् भन्दाखेरि शुद्धोधनले भनेका तँ जहिले अस्ति मैले खेलै खोराइआएर हिर्काएको केटो होइनस् न, मैले त तँलाई चिनिसकेँ, त को हो र, मेरै छोरो त होस् नि, कहाँ के भएर आइस् र, जस्तो गइथिस् त्यस्तै भएर आइस्, अलिअलि कपाल बलायो अलिअलि बडा स्थिति त हो, अरू के आइस् तैँले, जस्तो गइथिस् त्यस्तै फर्केर आएको छस्। यो हो सांसारिक दृष्टि, यो हो माया, मायाले छोपेको दृष्टि। बुद्धले बार बार सम्झाउने गर्नुहुन्छ, पिताजी मलाई हेर्नुहोस्, म जुन गएको थिएँ त्यो म होइन, मलाई हेर्नुहोस् म अर्कै छु आएको, जानेवाला कोही गएको थियो त्यो त गएको गइ भयो, त्यो त हरायो विलिन भयो, आउनेवाला कोही छ जो बुद्धत्व प्राप्त गरेर आएको छ। जाने बेला सिद्धार्थ गौतम थियो, आज गौतम बुद्ध बनेर आएको छ, हेर्नुहोस् निहालेर भन्दाखेरि पिताजीले देखेन, स्वीकार गर्न पनि मानेनन्। अहिलेलाई म भन्न खोज्दैछु के कुरा भने जोसुकै होस् यदि चेतनामा थोरै उठेको छ भने उसले त बस उसको प्रेम, उसको भित्र भएको चैतन्यलाई देख्छ, त्यो अङ्ग प्रत्यङ्ग, त्यसको पद, त्यसको धन सम्पत्तिलाई देख्ने उसको ती आँखाहरू गइसके, गएका गइ भए, अर्कै आँखा आएका छन् उसमा, आँखा त्यही हो तर हेर्ने पारकै फरक प्रकारको छ। हो यो दिव्य चेतना, अथवा यसलाई प्रेमी भन्न मिल्छ। त्यही भएर तुलसीदास बार बार भन्नुहुन्छ, बार बार तुलसीदासको म यहाँ ल्याउँछु त्यो बाणी, सिया राममय सब जग्गा जाने, सीताराम साक्षात आएर उहीँ कुटकुट भरिएका छन् सबैमा, ती सीताराम भएका त छैन नि, उनलाई थाहा छैन सीताराम हो भन्ने, तर पनि उनका दृष्टिले सारालाई सीताराम देख्यो, सारालाई कण कणमा। त्यो कोही महापुरुषले रचेका श्लोक छन् यी पनि, जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके ज्वाला मालाङ्कुले विष्णु सर्वो विष्णुमयं जगत। यहाँ कोही छ जुन व्यक्तिले देखेर भन्यो, वास्तवमा उसले देख्यो र द्रष्टाका रूपमा देखेपछि भन्दैछ कि जले विष्णु, जल पनि उसैको रसमय विग्रह हो, जलमा पनि उही विष्णु छ, जले विष्णु स्थले विष्णु, फलमा जो पृथ्वी पदार्थ छ त्यसमा पनि उही विष्णु छ। विष्णु पर्वत मस्तके, सारा पर्वतहरूमा उही कुटकुट गरेको हरेकका मस्तिष्कमा उही भरिएको छ। ज्वाला मालाङ्कुले विष्णु, अग्निका ज्वाला दन्दनमा बलेको भने उही, जसले माला जप्छन् अङ्गुल बनाएर गई गई त्यसमा पनि उही। सर्वो विष्णुमयम जगत, सारा जगत नै विष्णु नै विष्णु छ। त सबैले त देख्न सक्दैन, यो खुबी त सबैमा छैन, सारा जगत हरि नै भनेर कसले स्वीकार गर्नु। कोही प्रेमी छ, कोही अग्रसर भएको छ चेतनालाई जान्नवाला भने उसले देख्न सुरु गर्छ बिस्तार बिस्तार। प्रेमी देख्छ ऊभित्र भएको भलै कठोरता होस् बाहिर दम्बी होस्, देख्नु न अङ्गुलीमाल जो डाँको छ अङ्गुलीलाई काटेर म बुढी औँठाको माला लगाउँछु, 100 पुगेपछि मेरो प्रतिज्ञा पुरा हुन्छ भने माला वहीँ वहीँ औँठा काट्दै उसले माला लाउने गरेको थियो। थाहा थिएन र बुद्धलाई, तर पनि बुद्धले उसित भएको चेतनालाई जगाउने प्रयास, उसित पनि प्रेम छ, त्यो प्रेमलाई जगाइदिन्छु म भने बुद्ध जानुभयो। त्यो प्रेम जगाउनु भयो पनि अङ्गुलीमाल पछि फेरि बुद्धको चेलो पनि बन्छ, पछि जस्तो कठोरता थियो त्यस्तै प्रेमी बन्छ। जति कठोरता र दम्भिकताले भरिएको थियो पछि त्यस्तै प्रेमै प्रेमले भरिएको साधक बन्छ अङ्गुलीमाल हो। त्यो भएर सबैसित प्रेम त छ नै, उसैको विग्रह सारा। तर यति हुनु पर्यो कि पारख हुनु पर्यो कि जब त्यो प्रेमी हिजो अस्ति हेर्दाखेरि फरक चिज देखिन्थ्यो, आज ती फरक भएका होइनन्, तपाईँको दृष्टि फरक भयो। ती त कहाँ बदलिन्छन्, ती त कहाँ बदलिनेवाला छन्, ती त त्यही रहन्छ। हिजो उदाउँदै गरेको थियो सूर्य त्यही उदाउँछ, हिजो बग्दै गरेको थियो पानी त्यही बगिरहेको हुन्छ। हिजो अस्ति हुने गरेकी आमा तिनै आमा हुन्, हिजो अस्ति बोल्ने गरेको दाजुभाइ उही दाजुभाइ हुन्, हिजो अस्ति हेर्ने गरेको समाज उही समाज हो, हिजो अस्ति हेर्ने गरेका तारा चन्द्रमाहरू तिनै हुन्। तर तपाईँको दृष्टि बदलिन्छ। त्यही भएर म भन्छु बार बार, बाहिर संसार बदल्नभन्दा पहिला आफूले आफूलाई बदल्ने प्रयास गरौँ। अर्काको चेतना जगाउनभन्दा पहिला आफ्नो चेतना जगाउँ कि प्रेम भर्ने प्रयास गरौँ आफ्नोमा। अरूलाई होसमा ल्याउनुभन्दा पहिला आफू होसमा रहेर बसौँ, तब बल्ल केही घटना घट्छ। तब बल्ल उसित भएको चैतन्यलाई हामीले आत्मसात गरेर उसको जति छ ममा खुबी उति नै उसमा खुबी हो, म जस्तो छु उस्तै छु भनेर उसले सम्मान दिन्छ अथवा उसबाट एउटा प्रेम बग्न सुरु गर्दछ। हो, यो चेतनाको हो, यो चेतनाको दृष्टि हो। बार बार भन्न खोजेको त यही हो कुरा त, भनौँ बार बार भन्न खोजेको त यही हो, हजारौँ बार भनौँ, कुरा ल्याउनु त यही हो अन्तिममा। एकचोटि रामानुज एउटा मन्दिरको दर्शन गर्छु भनेर जानुभएको थियो, भगवान् सीतारामको मन्दिर थियो। अनि त्यो जुन रामानुज पुग्नुभन्दा पहिले एउटा कुकुर पुग्यो त्यहाँ अगाडिपट्टि। रामानुजलाई उछिनेर कुकुर अगाडिपट्टि त्यो जुन थियो सिँढी, त्यो सिँढीलाई नाग्दै उछिनेर मन्दिरभित्र पस्न खोज्यो कुकुर। कुकुर पस्न खोज्यो त भित्रबाट जुन पुजारी थियो, पुजारी डन्डा लिएर कुकुरलाई भित्र नपस भन्दै खेदार्दै आयो, कुदाउँदै कुदाउँदै, तँ जस्तो छि यस्तो फोहोरी कुकुर छि सर भनेर धपाउँदै आयो पुजारीले। पुजारीले धपाउन आएपछि रामानुज ट्याक्क त्यो सिँढी उक्लिनुभन्दा पहिले अडिनुहुन्छ त्यही कुकुरलाई धपाउँदै थिए पुजारीले। अनि पुजारीले जब कुकुरलाई धपाएर आएपछि हिँड्नुहोस्, तपाईँलाई त स्वागत छ, हिँड्नुहोस् हिँड्नुहोस् भित्र जानु, हिँड्नु महाराज हो, तपाईँ आउनु हाम्रो अहोभाग्य, हामीलाई बडो प्रसन्न गर्नुभयो तपाईँ जस्ता व्यक्तित्व हाम्रो यो हामीलाई पनि दर्शन दिनुभयो, भगवान्को दर्शन गर्न आउँछ, हिँड्नुहोस् हिँड्नुहोस् भन्दै अगाडिपट्टि लाउन सुरु गरेको थिएँ। रामानुजले भन्नुहुन्छ भगवान् म आउन सक्दिनँ, बाहिरबाट हात जोडेर। अनि ती पुजारीहरूले भने तपाईँ किन नआउन नसक्ने, के भयो र त्यस्तो कारण के छ भन्दाखेरि भगवान् मलाई क्षमा गर्नुहोस्, त्यो कुकुरलाई यदि तपाईँसित आएपछि त्यो कुकुरको पाउले टेक्दाखेरि त्यो दूषित हुन्छ भने म त झन् कति अधम छु होला, म कति पापिष्ट छु, म कति नास्तिक छु होला। कुकुर त बरु ज्ञानी छ, कुकुरले त बरु आफ्नो कर्मको अधीनमा जिएको छ, म कति अज्ञानी छु, म आफूले आफूलाई बडो ज्ञानी ठानेको छु, म त अहङ्कारी छु, म आउँदा झन् तपाईँको गति के होला, म त कति अपवित्र छु, म आउन सक्दिनँ, भगवान् क्षमा गर्नुहोस्। कुकुर आउन नसक्ने भएपछि म त झन् कुकुरभन्दा नि अधम छु, म कसरी आउनु? यो प्रेमीको स्वभाव। पुजारीका आँखा आफै आफ झुक्न सुरु गर्छन्, किनकि उनी गल्ती गरेकै थिए। रामका लागि कुन त कुकुर, कुन त गिद्ध, कुन त स्याल, उसका लागि त बराबर सब। योबाट सिक्न हामीले जरुरत के छ भने जबसम्म साराका सारा जति पनि जीव छन् त्यो भित्र भएको चैतन्यलाई देख्न सकिँदैन, देख्ने प्रयास पनि गरिँदैन भने त्यो भक्त बेकार, त्यो भक्त भक्तै होइन। भक्तको सरासर सम्बन्ध प्रेमसित हो क्या। प्रेम नै भक्त हो, प्रेमी नै भक्त हो। जबसम्म प्रेम छैन तबसम्म अधुरो छ ऊ। ठान्छ आफूले आफूलाई ज्ञानी, प्रेम नभएपछि के हुन्छ भने अज्ञानी छ तर ज्ञानले भरिपूर्ण ठान्छ आफूले आफूलाई। गीता जानेर के हुन्छ, पुराण जानेर के हुन्छ, वेदान्त सूत्रहरू भाष्य जानेर के हुन्छ, जबसम्म प्रेमै छैन, जबसम्म हुनुपर्ने कडी हो त्यो कडी छैन, होस् त के अरू चिज भएर के मतलब भयो, कि कुरा कटकट सबै फोहोरै फोहोरको डङ्गुर भएर के गर्नु। तर प्रेम छ, न गीताको आवश्यकता, न त कुनै पुराणको आवश्यकता, न वेदान्तको, न कुनै उपनिषदको। उसलाई प्राप्त गर्ने केवल एक चिज हो, केवल एक चिज प्रेम। प्रेम छैन त ऊ छैन। प्रेम बिना उसलाई उसित पाउने आश गर्नुहुन्छ, ऊ प्राप्त हुँदैन। प्रेम भनेको अब तपाईँहरूका भाषामा भक्ति पनि बुझ्नुहुन्छ। जबसम्म यो छैन तबसम्म ऊ आसपास पनि हुँदैन, तपाईँका लागि ऊ हुँदै हुँदैन। एउटा प्रेमी बनाऊ, दृष्टि त उही हो। तपाईँ जस्तो बन्नुहुन्छ संसार त्यस्तै बन्छ। तपाईँ कठोरताले, दम्भिकले, अहङ्कारले भरिनु भएको छ भने तपाईँले संसारलाई पनि दम्भिक देख्नुहुन्छ, कठोरता देख्नुहुन्छ, क्रोधी देख्नुहुन्छ। तपाईँ प्रेमले भरिनु भएको छ, सारा संसार प्रेमले भरिन्छ। यहाँसँग कि कसैले निन्दा गरोस्, वाह आज भगवान्ले मैले कहीँ गल्ती गरेको छु, उहाँले निन्दा गराउनु भयो कोहीद्वारा, गजब गर्नुभयो वाह महाराजजी। कसैले सत्कार गरोस्, सत्कार गर्नुभयो, मलाई अपमान, मलाई अहङ्कार दिलाउनको लागि तपाईँले सम्मान गर्दै हुनुहुन्छ, ऊ चनाको भएर बस्छ। प्रेमी त हर समय होसमा रहन्छ, होसमा जिइन्छ। त्यो भएर प्रेमी बनाऊ। अहङ्कार संसार हो, प्रेम भगवान शाश्वत हो। त्यो भएर प्रेमी बनाऊ।